हामी दार्जिलिङ कलाकार सहयोग समितिको तर्फबाट तपाईँहरू जति पनि फोनको निम्तबाट, वाट्सएपको निम्तबाट तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रा जति पनि विभिन्न प्रेस मिडियाबाट आउनुभएका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो भाइ शिवु गतराजले तपाईँहरूलाई हिजो वाट्सएपमा भोइस म्यासेज मार्फत जनाउनु भएको थियो कि आज हामी किन यसरी एकत्र भइरहेको छौँ भनेर। त्यो तपाईँहरूलाई सर्वविदित भएको कुरो हो, तर पनि त्यो कुरालाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु। र त्योभन्दा अघि आज अति नै एउटा पुण्यको दिनमा पनि हामी भेला भएका रहेछौँ। अहिले भर्खरै मात्र आदरणीय सङ्गीतकार चन्दन लम्जलज्यूले मलाई बताउनु भयो कि आज हाम्रा साङ्गीतिक क्षेत्रका एउटा ध्रुवतारा नक्षत्र जसको शालिग पनि यहाँ अनावरण भइसकेको छ पहिलाबाट नै, हाम्रा गोपाल योन्जन सरको आज पुण्यतिथि पनि रहेको रहेछ र उहाँको 27औँ पुण्यतिथिमा पनि हामी भेला भएका छौँ। अनि हामी उहाँको चिर आत्माले शान्ति पाउन्, उहाँको आत्माले वैकुण्ठ बास होस् भन्ने हामी सबै मिलेर एक मिनटको मौन धारण गरिदिने पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यो आयोजना चाहिँ किन भनेदेखिलाई चाहिँ हजुरहरूलाई थाहा छ, हाम्रो दार्जिलिङका मन्त्र ब्यान्ड, मन्त्र भन्नेपछि आज नचिन्ने मानिस बिरलै छन् र हाम्रा मन्त्र ब्यान्डले आज आफ्नो कलालाई भारतवर्षको विभिन्न प्रान्तमा मात्र नभएर विश्वभरि नै यहाँहरूले आफ्नो नामहरू धेरै ठाउँमा छरिसक्नु भएको छ। यो एउटा दार्जिलिङको ठुलो उपलब्धि हामी मान्छौँ र यसपालो फेरि पनि मन्त्र ब्यान्ड सायद भोलिको दिनमा उहाँहरू आफ्नो टोलीलाई लिएर युएसमा उहाँहरू करिब करिब 2 महिना यात्राको निमित्त उहाँहरू गइरहनु भएको छ। अनि यो एउटा हाम्रो कलाकारको निम्ति एकदमै यो खुसीको कुरो। त्यहाँ मन्त्र गएको होइन, तर दार्जिलिङ पहाड गइरहेको छ, त्यहाँ दार्जिलिङको कला गइरहेको छ, दार्जिलिङको सङ्गीत गइरहेको छ। अब युएसमा यो पालि फेरि पनि दार्जिलिङको गीत सङ्गीत, दार्जिलिङको कलाहरू फस्टिने भयो र यसको निमित्त हामी मन्त्र ब्यान्डलाई धेरै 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 बधाई, शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। अनि यहाँहरू हाम्रो ब्यान्ड हो भन्न हामीलाई गर्व लाग्छ। मन्त्र आज कुनै बाहिरको ब्यान्ड होइन, हाम्रो आफ्नो घरको ब्यान्ड हो। त्यसैले हामी मन्त्रमा सधैँ गर्व गर्छौँ र मन्त्र ब्यान्डले जुन चाहिँ यो 2 महिनाको यात्रा लिएर, साङ्गीतिक यात्रा लिएर उहाँहरू भोलि मात्र युएस प्रस्थान भइरहनु भएको छ। यहाँहरूलाई अग्रिम शुभ यात्रा, साथै शुभ साङ्गीतिक यात्रा अनि कार्यक्रमको निमित्त पनि थुप्रै थुप्रै शुभकामनाहरू हामी भेट गर्न चाहन्छौँ। र हामीले विशेष आज दार्जिलिङ कलाकार सहयोग समितिले यहाँहरूलाई एउटा सानो सम्वर्धना, एउटा सानो मायाको चिन्ह, टोकन अफ लभ हामी एउटा भेट गरौँ, ताकि यो भेट हुन त कुनै यो ठुलो भेट होइन, तर यो सानो भेटले पनि यहाँहरूको एउटा अझै मनोबल बढेर जाओस्, यहाँहरूको यो साङ्गीतिक यात्रा अझै पनि 100 वर्षभन्दा पनि धेर नाघेर जाओस् भन्ने एउटा शुभकामना व्यक्त गर्न हामीले यो एउटा सानो कार्यक्रम मिलाएका छौँ। र हामी यो सम्वर्धनाको कार्यक्रम गर्न अघि मैले भने चन्दनज्यूले हामीलाई बताउनु भयो कि आज 27औँ पुण्यतिथि आदरणीय गोपाल योन्जन सरको, र हामी उहाँको शालिगमा एउटा खदा चाहिँ चढाउँ। अघि उहाँको शालिगमा खदा चढाएर चाहिँ हामी अन्य कार्यक्रम गर्नेछौँ। र हामी माझमा सबैभन्दा हाम्रो उमेरमा बुजुर्ग, हाम्रो दार्जिलिङका एक साहित्यकार, साथै हाम्रो गीतकार आदरणीय सर दलसिंह अकेलाज्यूलाई म यहाँ अघि आएर हाम्रा कर्म योन्जनको यस शालिगमा उहाँले, माफ गर्नुहोला, गोपाल योन्जनज्यूको यो शालिगमा खदा अर्पण गरिदिएर प्रथम यो कार्यक्रम हामी सुरु गर्नेछौँ।
हाम्रो सिनियर हाम्रो सर दलसिंह सर है, सबैलाई एकैमुष्टमा स्वागत जनाउँदै आजको यो जुन चाहिँ कार्यक्रम हामीले राख्नु भनौँ, यो एकदमै इमर्जेन्सी अब अप्पर झट हामीले यो प्रोग्राम गऱ्यौँ र यो त्यस्तो प्रिपेयर पनि थिएन, तर हामीले गर्नुपर्ने बाध्यता नै हामीले देख्यौँ। किनभने कर्म चाहिँ आफूले गर्दै जानुपर्छ, त्यसको फलको आशा नगर्नु भन्छ। त्यसरी नै हो, हाम्रो आफ्नै गाउँको, आफ्नै ठाउँको, हाम्रो आफ्नै पहाडको हाम्रो छोराहरू, हाम्रो साथी, मेरो दाजु, मेरो भाइ, उनीहरूले कहीँ न कहीँ गएर हाम्रो दार्जिलिङको, हाम्रो पहाडको एउटा नाम राखिरहेछ। वर्ल्डमा पनि जहाँ पनि जान्छ त्यहाँ कलाकारको एउटा नाम हुन्छ। त्यो कलाकारको नाम दिनुको माध्यम चाहिँ मन्त्र ब्यान्ड भएको छ आजको दिनमा, होइन? त्यो हामीले एकदमै गर्व गर्नुपर्ने कुरा हो, यो पहाडले नै गर्व गर्नुपर्ने कुरा हो। त्यसर्थ आज हाम्रो साथीहरूलाई हामीले बोलाएर एकदमै बृहत रूपमा गर्ने एउटा सोच पनि राखेको थियो, किनभने उहाँहरूको व्यस्तता त्यस्तै छ अहिले, उहाँ जानुपर्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो कलाकार सहयोग समितिको तर्फबाट आज हामीले उहाँहरूलाई बोलाएर एउटा सानो सम्वर्धना गर्नु पाउँदा हामी पनि एउटा आफूले आफूलाई एकदमै राम्रो लागेको छ। र यसर्थ आज जति पनि यहाँनिर पाल्नुभयो तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आउने दिनमा मन्त्रले जति पनि अब अहिले वर्ल्डमा गएर उहाँहरूले पर्फर्म गर्नुहुँदैछ है, अब भोलिको दिन यिनीहरूले युएसए गएर प्रत्येक स्टेटमा 12वटा होइन, 12वटा स्टेटमा उहाँहरूले आफ्नो प्रदर्शन दिनु एकदमै गर्वको कुरा हो। अहिलेसम्म दार्जिलिङबाट यसरी बाहिर गएर यसरी पर्फर्म गर्नु, दार्जिलिङको नाम राख्नु भनेको एकदमै हाम्रो लागि, हाम्रो कलाकारको लागि विशेष एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई, होइन। र आज उहाँहरूलाई हामीले एउटा सम्वर्धना, साथीहरू कतिजना त व्यस्त पनि हुनुहुन्छ, उहाँहरूको कति प्रिपेरेसन गर्नुहुँदैछ र सम्पूर्णलाई हामी हाम्रो कलाकार सहयोग समितिको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मन्त्र ब्यान्डलाई एकदमै उहाँहरूको यात्रालाई सफल रहोस् भन्दै मेरो यो सानो कुरालाई यहीँ टुङ्गाउन चाहन्छु। Thank you.
शुभेच्छा, बधाई। अनि यहाँहरू भोलिको दिनमा जुन चाहिँ आफ्नो साङ्गीतिक यात्रा लिएर जानुहुँदैछ, तपाईँहरूलाई शुभकामना छ। अनि हाम्रो दार्जिलिङका एक प्रख्यात गिटार वादक, जसको नाम नै जसको परिचय भएको छ, आज हामीले हेऱ्यौँ भने विदेशतिर नेपाल काठमाडौँमा प्रज्ञाको फोटो भएको भेस्टहरू लाउने त्यति राम्रा राम्रा कलाकारहरू पनि हामीले देख्छौँ। अनि यो दार्जिलिङको निम्ति एकदमै ठुलो कुरो हो। भाइ प्रज्ञालाई धेरै धेरै बधाई दिँदै म हाम्रा अग्रज, हाम्रा शब्दकार दलसिंह सरलाई यहाँ अघि आइदिने आग्रह गर्छु र म यहाँको बाहुलीबाट प्रज्ञाको शिरमा नेपाली ढाका टोपी लगाइदिनु हुन आग्रह टक्राउन चाहन्छु। टोपी। सर, हुन्छ, thank you sir. म जोसन दालाई अघि निम्ताउँछु। उहाँ एउटा कार्निभलका एक दक्ष भएको गिटार वादक हुनुहुन्छ अनि एउटा गिटार वादकले एउटा गिटार वादकलाई नै यो एउटा सम्मान जनाइदिने म आग्रह गर्न चाहन्छु। धेरै धेरै शुभकामना भाइ प्रज्ञालाई, आउने दिनको लागि पनि यहाँलाई आशीर्वाद दिन चाहन्छु। अनि यसरी नै मन्त्र ब्यान्डका एक दक्ष भएका हाम्रा ड्रमर भाइ बिर्जु, उहाँलाई पनि यहाँ अघि उभिदिने म आग्रह गर्छु। र तपाईँहरूले जति पनि खदा ल्याउनु भएको छ, यो सम्मान सकेपछि हामी क्रमैले खदा लाउनेछौँ। र यहाँलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै म हाम्रा सूचना एवं सांस्कृतिक विभागका हाम्रा डिरेक्टर महोदय भानुकान्तज्यूलाई यहाँ अघि आइदिने आग्रह टक्राउँछु। भानुकान्तज्यूको बाहुलीबाट यहाँलाई यहाँको शिरमा यो ढाका टोपी हामी लगाउन चाहन्छौँ। अनि यहाँलाई यो सम्वर्धना हाम्रा गायिका दिदी हिरा रसाइलीको बाहुलीबाट यो मायाको चिन्ह भेट गरिदिने आग्रह गर्न चाहन्छु। भाइ बिर्जुलाई पनि थुप्रै थुप्रै आशीर्वाद हामी दिन चाहन्छौँ र मन्त्र ब्यान्डका हाम्रा बास गिटारिस्ट भाइ प्रवासलाई पनि यहाँ अघि आइदिने आग्रह गर्छु। अनि यहाँलाई यहाँको शिरमा शिरशोभा लगाइदिनु हुन हाम्रा आदरणीय सङ्गीतकार चन्दन लम्जेलज्यूलाई म अघि आइदिनु हुन आग्रह गर्छु। तर टोपी अलिक सानो भएछ, माथि जान्छौँ। र भाइलाई हामी मोमेन्टो भेट गर्नेछौँ र यो मोमेन्टो भेट गरिदिनु हुन म हाम्रा सुमन, शिबु साथै इजाज तिनैजनालाई अघि आइदिने म आग्रह गर्छु। यहाँहरू तिनैजना आएर हाम्रा बास गिटारिस्ट भाइलाई सम्मान जनाइदिने म आग्रह गर्न चाहन्छु। धेरै धेरै शुभकामना छ। अनि हामी यो अन्य हाम्रा तिनजना जस्तै हाम्रा भास्कर देवानज्यू, हाम्रा गायक, यसरी हाम्रा बाँसुरी वादक विधान थापाज्यू अनि हाम्रा अर्का एकजना मनिष किबोर्डिस्ट मनिष थापा, उहाँहरू अनुपस्थित हुनुहुन्छ र उहाँहरूको यो सम्वर्धना टोपी पनि हामी यहाँलाई सुम्पिनेछौँ। र म यो भेट गरिदिनु हुन हाम्रा आदरणीय दाजु देवनारायण प्रधानलाई अघि बढाउन चाहन्छु। र म अब थापाको यो सम्वर्धना साथै टोपी भेट गरिदिनु हुन म आदरणीय वाद्यवादक कमल बराइलीज्यूलाई अघि आइदिने आग्रह टक्राउँछु। कमल बराइलीज्यू। र हाम्रो विधान थापाज्यू हाम्रा फ्लुटिस्ट, उहाँको यो सम्वर्धना भेट गरिदिनु हुन हाम्रा वाद्यवादक राजेश दाईलाई अघि आइदिने म आग्रह गर्छु। राजेश बर्देवा, यहाँको बाहुलीबाट हामी सुम्पिन्छौँ र हामी फेरि पनि।
यसरी सम्मान आज पाउँदाखेरि त एकदमै हामीलाई त कस्तो भने इमोसनल पो भयो हामी त। यहाँनिर दार्जिलिङमा सबै यहाँ हामीले जतिजना यहाँ हुनुहुन्छ तपाईँहरूबाट सिकेको, खासमा हामीले इन्सपायर तपाईँहरूले गर्नुभएको, तपाईँहरूबाट देखेर सिकेर हामी पनि यहाँसम्म पुगेको।
र अब यत्रो वर्षको मेहनतको पश्चात हामी पनि कहीँ बाहिर जानु पाउँदाखेरि, दार्जिलिङलाई रिप्रेजेन्ट गर्नु पाउँदा हामीलाई एकदम गर्व लागिरहेको छ। र आज चाहिँ तपाईँहरूले हामीलाई सम्मान जुन चाहिँ गरिदिनु भयो, यो चाहिँ एकदमै हामीलाई मनमै लिएर जाने चाहिँ अब यो हामी जति पनि देशहरू जाँदैछौँ, जता पनि जाँदैछौँ, यो हाम्रो लागि एउटा कस्तो भने एउटा रिस्पोन्सिबिलिटी पनि भयो। दार्जिलिङको सङ्गीतकारहरूको सबैजनाको आर्टिस्टहरू जो जति छ उहाँहरूको सबै सम्मानहरू लिएर हामी जाँदैछौँ। र मलाई विश्वास छ र मेरो साथीहरूमाथि मैले पुरा विश्वास छ, यो तपाईँहरूले जुन चाहिँ सम्मान दिनुभएको छ त त्यो तपाईँहरूको हामीमाथि आशा छ, यसलाई चाहिँ हामी एकदम पुरा गरेर उहाँबाट तपाईँहरूलाई एकदम हर्षित र प्राउड गरेर फर्किनेछौँ।
सम्पूर्ण हाम्रो कलाकार सङ्गठन यहाँहरूलाई सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। अब कसैले नसोचिदिनु भएको चाहिँ हजुरहरूले सोचिदिनु भयो होइन। र अनिल दाले भन्नुभएको जस्तै हामी दार्जिलिङलाई चिनाउनु, दार्जिलिङको सङ्गीत चिनाउनु है, अनि हाम्रो यहाँको अब आफ्नो के भन्ने आफ्नो आफ्नो क्रिएसन लिएर जाँदैछौँ, दार्जिलिङलाई रिप्रेजेन्ट गरेर आउँदैछौँ। र यहाँहरू सम्पूर्णलाई एकदम हामी निराशामा चाहिँ राख्दैनौँ, नाम रोसनै गरेर आउँछौँ। धेरै धेरै धन्यवाद।
यसो कुरा सम्झिँदाखेरि यो मई महिना त साह्रो लक्की महिना जस्तो लाग्यो मलाई। हामी आज महाकाल बाबाको चरणमा छौँ, अगाडिपट्टि सरस्वती माता छ। आज पुण्यतिथि गोपालञ्जनको है 27औँ पुण्यतिथिमा छौँ। अनि यही दिनै मई महिनामा नै मन्त्र अघिको कुराहरू कोट्याउँदाखेरि कस्तो मिठो रहेछ। मई महिनामा नै दार्जिलिङलाई चिनाउने 1953 29 मई तेन्जिङ शेर्पाले चिनाए है। अनि मई महिना जुन महिनामा नै होला 2007मा प्रशान्त तामाङले धेरै मानिसहरूलाई कलाकार भनेर चिनाए। र आज मई महिनामा नै यो जुन छ मे महिना, यसमा नै यत्रो मन्त्र दार्जिलिङको जिम्मा मात्र नभएर एउटा पहिचान, आइडेन्टिफिकेसन त्यो लिएर बाहिर देशमा सात समुद्र पारी गएर गीत गाउनु बजाउनु भन्ने कुरो यो चान्चुने कुरो होइन हगि। र त्यसले गर्दाखेरि यो मई महिना साह्रो राम्रो लागिरहेको छ मलाई आज सम्झिँदाखेरि। र जुन यो मे महिनामा नै जो मन्त्रहरू पनि जाँदैछ र यो महिना नै भन्छ दार्जिलिङलाई चिन्नु अगाडि तेन्जिङ शेर्पा कहाँको दार्जिलिङको, प्रशान्त तामाङ कहाँको दार्जिलिङको, र बाहिर देश सात समुद्र पुगेर उता जाँदा पनि मन्त्र कहाँको भन्दाखेरि मन्त्र दार्जिलिङको भन्छ। तर मन्त्र ब्यान्ड नाम सिलगढीदेखि अझ पहिला त अब यहाँ त सानो जग्गा हुन्थ्यो होइन, तर अब कति ठुलो पार गरेर जाँदैछ। त्यसको लागि शुभेच्छा। सानोभन्दा सानो रुवाको काँडाले उनीहरूको काममा नघोचोस्, नदुखोस्, कहीँ पनि सबै कहीँ पनि बाधा नहोस्। सानो सानोभन्दा काँडा त होइन, रुवा जस्तो काँडाहरूले पनि उनीहरूको मनमा नछुओस्, यही हाम्रो शुभेच्छा छ। थर्काएर आउने गोर्खा जाति हो, थर्किन्छ थर्किन्छ। धन्यवाद।
इतिहास पल्टाइ हेर या पुर्खालाई सोध, जितेका छौँ संसारलाई। अरूको जस्तै दुःख छ हामीलाई, निर्दय त होइनौँ हामी पनि।
आज चन्दन मामाले भनेको जस्तै आज हाम्रो मई महिना एकदमै लक्की रहेछ है। आज मैले पनि उहाँबाट धेरै सिक्ने मौका पाएँ र आज खुसीको पलमा चाहिँ सम्पूर्ण कलाकारहरूलाई होइन, हामी कलाकार सबैको तर्फबाट मन्त्रलाई धेरै धेरै शुभकामना छ। अनि तपाईँहरू हाम्रो सर्ट पिरियडमा सर्ट एउटा अचानक बनेको प्रोग्राममा तपाईँहरू आइदिनु भयो, सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि हामी प्रार्थना गरौँ कि हाम्रो यसरी पहाडमा राम्रो राम्रो कलाकारहरू जन्मिरहेको छ अनि यसरी वर्ल्ड टुर गरोस्, आफ्नो पहाडको, आफ्नो जातिको, आफ्नो गोर्खाको नामलाई, पहिचानलाई विश्वमा पहिचानमा एउटा उच्च स्तरमा एउटा नाम रोसन गरोस् भन्ने म सबैलाई एउटा प्रार्थना गरौँ, हामी कोसिस गरौँ भन्ने एउटा म भन्न चाहन्छु। र फेरि पनि अन्तमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अझ हाम्रो खासमा यो कुरा चाहिँ जे होस् कोभिडको टाइमदेखि नै स्टार्ट भएको, तर अब त्यस्तो महामारीमा हामीले केही त्यो प्रोसेस उता सर्नै पाएको थिएनौँ। अन्त हाम्रो मेन अर्गनाइजर चाहिँ नेपाल बेस्ड, नेपाल र युएस उनीहरूको दुईपट्टि नै नेटवर्किङ छ। उहाँहरूलाई चाहिँ के गरिरह भनेर चिनिन्छ है, के गरिरह। अनि मेन हाम्रो स्पोन्सर चाहिँ मोमो एन्टरटेनमेन्ट भन्ने, त्यो चाहिँ युएसकै बेस्ड एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी हो। सो उहाँहरूले चाहिँ अन्य आर्टिस्टहरूलाई पनि पहिला पहिला लिएर गइसक्नु भएको छ। सो योपालि चाहिँ हाम्रो पालि आएको। हजुर,
यसको कतिवटा स्टेटमा गर्नुहुन्छ तपाईँहरूले?
हाम्रो झन्डै 13वटा स्टेट चाहिँ कन्फर्मै छ, त्यो चाहिँ अब प्रिन्ट पनि भइसकेको छ र भिजा अझै एक्सटेन्ड भएको कारणले हामीले अझै सोजहरू एक्सटेन्ड गर्नु पनि सक्छौँ। त्यो चाहिँ अब पुगेरै हुन्छ। 13वटा चाहिँ कन्फर्मै छ। हजुर,
कतिजनाको टोली जान्छ तपाईँहरू?
हामी टोटल 7जना, 6जना हामी ब्यान्ड मेम्बर भइहाल्यो र हामीसँगै हाम्रो साउन्ड इन्जिनियर अर्पण भाइ पनि जाँदैछ।
त्यहाँनिर तपाईँहरूले कस्तो खालको पप गर्नुहुन्छ? मतलब इङ्ग्लिस पनि गर्नुहुन्छ, अमेरिका भन्नु त्यस्तो सोच्छ हामी कि खालि तपाईँहरूले नेपाली पप मात्रै गर्नुहुन्छ, कस्तो?
होइन नि, अब मन्त्र भनेपछि एउटा हाम्रो नेपाली हिट्सहरूले नै चिनिन्छ अल ओभर the world. हाम्रो मेन हाम्रो सधैँ सधैँ वीर गोर्खाली संस्कृति, निलो आकाश, एकान्तमा। सो हामी आफ्नै गीत लिएर, आफ्नै ओरिजिनल्स लिएर हामी आफ्नै भाषाको गीत गाएर नै फर्किने हो। त्यस्तो त्यो उता गएर इङ्ग्लिस गर्नुपर्छ भन्ने छैन।
तपाईँहरू कहिले जानुहुन्छ अनि कहिले फर्किनुहुन्छ?
हजुर, हामी यो 22 तारिक पर्सिको फ्लाइट छ दिल्लीबाट। सो हामी दार्जिलिङबाट चाहिँ भोलि नै निस्किँदैछौँ। भोलि गएर दिल्ली बस्नेछौँ अनि 22 तारिक गएर हाम्रो फर्स्ट चाहिँ 25 तारिक ह्यारिसबर्गदेखि सुरु छ सो चाहिँ। ह्यारिसबर्ग, बफेलो, त्यहाँदेखि टेक्सस, त्यहाँदेखि सेन फ्रान्सिस्को हुँदै हुँदै लास्टमा हामी फर्किँदा चाहिँ जुलाई 3हरू हुन्छ होला। एक महिना 10-40 दिन जस्तोको छ। हजुर,
के अरे मन्त्र ब्यान्ड प्रज्ञा फर्स्ट आइहाल्छ है। दार्जिलिङमा धेरै गिटारिस्टहरू छ, गिटार बजाउनेहरू छ, ब्यान्डहरू छ, कति ब्यान्डहरूले तपाईँहरूलाई नै फलो गरिरहेको छ। त्यो ब्यान्डहरूले पनि आज तपाईँको इन्टरभ्यू हेर्छ, एउटा मनमा क्युरियोसिटी हुन्छ नि है। त्यस्तो हाम्रो भाइ साना भाइ बहिनीहरूलाई चाहिँ अब कस्तो खालको मेसेज दिन चाहनुहुन्छ क्या अब तपाईँहरूले?
मेसेज चाहिँ म के दिन चाहन्छु भने पहिलादेखि एउटा भनाइ थियो कि दार्जिलिङलाई कि त रक्सीले लान्छ कि त नेपालीले लान्छ भनिन्थ्यो होइन। तर अब त्यो चाहिँ मलाई अलिकति त्यो जसले बनायो जसले भन्थ्यो म चाहिँ त्यो चाहिँ अलिक ठिक लागेन, किनभने अब दार्जिलिङबाट पनि गऱ्यो भने सक्दो रहेछ। यति हो, आफ्नो you have to believe in yourself, आफ्नो एउटा ड्रिम, एउटा के भन्छ, एउटा त्यो लक्ष्य राखेर एउटा मेनिफेस्ट चाहिँ गर्नुपर्छ। अब यस म एक दिन यो ठाउँमा पुग्छु, पुग्छु पुग्छु, म पुग्नै छ, म यसकै लागि जन्मेको भनेर आफूभित्र एउटा विश्वास छ भने चाहिँ साँच्चै नै पुरा पनि हुँदो रहेछ। सो हामीले पनि अब धेरै सङ्घर्ष गऱ्यौँ, धेरै स्ट्रगल्सहरू पुरै आयो बिचमा। अब हामी 2000मा स्टार्ट गर्दा त मेरोमा आफ्नो गिटार पनि थिएन होइन। सो त्यसरी नै अब बल्ल बल्ल यसरी हामी सिँढी चढ्दै चढ्दै गयौँ। सो नयाँ यङ्स्टर्सहरू, नयाँ जति पनि म्युजिसियन्सहरूलाई पनि त्यही भन्न चाहन्छु, अब कहिले पनि हार चाहिँ नखानु, जस्तै सानो ठाउँमा होस्। अहिले त हामीसँग हाम्रो हातमै छ media, so you can be a star in a day हुन्छ नि। अब आफूले आफ्नो एउटा आफ्नो गीत राम्रो कम्पोजिसन छ भने आफूले सट्ट गाएर युट्युबमा राख्यो भने त्यही पनि भाइरल हुनसक्छ। So it depends upon your luck also, त्यो पनि।
मन्त्र ब्यान्डलाई अनि हाम्रो प्रज्ञा भाइलाई हामी दार्जिलिङ टेलिभिजनको टोलीबाट भोलिको साङ्गीतिक यात्राको लागि शुभकामना दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। दार्जिलिङको माया लिएर जाँदैछ हामी।